ऋषि लोहनी, विशेष गरी म योग भन्न रुचाउँदिनँ।
उहुँ। हाँ।
योगले आत्माले परमात्मालाई जोड्ने भनिन्छ।
उहुँ।
मैले आत्माले परमात्मालाई मलाई जोड्नु छैन, म परमात्मालाई मलाई भेट्नु छैन। यदि म राम्रो बनेँ भने, मैं अच्छा हुआ तो परमात्मा खुद इधर आएगा, मैं वो बोलूँगा।
आहा। वाह, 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 वाह! बाप रे बाप!
मैं हर आदमी को ये कहूँगा, शरीर माध्यम खलु धर्म साधन।
उहुँ। उहुँ।
हर एक चीज का माध्यम होता है शरीर।
उहुँ।
ये पाशुपत योग का यही आश्रम में आने के लिए भी रास्ता बहुत कठिन है, लेकिन आपका घोड़ा में दर्द है तो आप नहीं आ सकता है।
कठिन है, सही बात। सही बात है।
इसलिए आपका शरीर फिट रखना चाहिए।
उहुँ।
शरीर फिट रखने के लिए चार दर्द है, सिर दर्द, ढाड का दर्द, कमर का दर्द और घुटना का दर्द।
उहुँ। उहुँ। उहुँ।
ये चार दर्द शरीर से हटाना पड़ेगा।
उहुँ। उहुँ।
और 6 रोग है जिसने दूसरा रोग को जन्म देता है, sugar, pressure, thyroid, cholesterol, uric acid, gastric, ये 6 रोग र और 4 दुखाइ, 6वटा रोग र 4वटा दुखाइलाई शरीरबाट भगाउनु पर्छ भन्ने मान्यताले म हरेक बिहान चाहिँ अहिले काठमाडौँको लगभग 100 ठाउँभन्दा बढी ठाउँमा चाहिँ हामीले योग जागरण गराइराखेका छौँ।
उहुँ। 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 आहा। उहुँ। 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 उम्। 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 उम्।
र हामीलाई खुल्ला चौरहरूमा जस्तै शङ्ख पार्क, युएन पार्क, किर्तिपुर, नारायण चौर, अब जस्तै भूतखेल, बालाजु 22 धारा, जहाँ चाहिँ स्वतन्त्र रूपले हामीले योगहरू चलाइराखेका छौँ।
उहुँ। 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 उम्। उहुँ।
त्यहाँ जीवन विज्ञान छैन, त्यहाँ पतञ्जलि छैन, त्यहाँ पातञ्जल छैन, त्यहाँ ओशोधारा छैन, त्यहाँ ओशो तपोवन छैन, त्यहाँ उपवनहरू छैन, त्यहाँ भावातीत ध्यान छैन।
उहुँ। हजुर। उहुँ। उहुँ। उहुँ।
मात्र शरीरलाई कसरी फिट राख्ने, शरीरबाट रोगलाई कसरी हटाउने,
आहा। उहुँ।
होइन, यो गरेर हामीले योग सिकाइरहेका छौँ। धेरैले मलाई भन्नुहुन्छ यस्तो पनि योग हुन्छ र भन्नुहुन्छ, नभए नभइरहोस् न त योग।
उम्।
म शरीरलाई फिट राख्ने कुरा सिकाउँछु, यो शरीरलाई कसरी फिट राख्नुपर्छ ती कुराहरू सिकाउँछु।
उहुँ। उम्। उहुँ।
हजुरहरूलाई पनि म आग्रह गर्छु, जसले मेरो यो आवाज सुन्नु भएको छ, यदि साँच्चीकै हजुरहरू योग गर्नुहुन्छ भने पहिला शरीरलाई फिट राख्नुहोस्, शरीरबाट रोगहरूलाई हटाउनुहोस्।
उहुँ। उहुँ। हो। हो।
शारीरिक रोग, मानसिक रोग।
आहा।
मानसिक रोग हटाउनलाई हेराइ, बोलाइ र सोचाइलाई शुद्ध राख्नुपर्छ।
उहुँ।
हेराइ, बोलाइ र सोचाइलाई शुद्ध राखिदिने हो भने मानसिक रोग आफै हटेर जान्छ।
उहुँ। आहा। उहुँ।
शारीरिक रोग हटाउनको लागि श्वास प्रश्वासको रिदममा व्यायामहरू गर्नुपर्छ।
उहुँ। आहा।
श्वास प्रश्वासको रिदममा व्यायामहरू गर्नुपर्दछ।
उहुँ।
व्यायामहरू पनि शिरदेखि पाउसम्मका हरेक अङ्गको व्यायाम गर्नुपर्छ।
आहा।
शिरदेखि पाउसम्मका हरेक अङ्गहरूको, जस्तै मैले कति ठाउँमा सिकाउँदाखेरि अड्कासन भनेर सिकाउँछु, फुत्कासन भनेर सिकाउँछु, होइन।
उहुँ। उम्। उहुँ। उहुँ।
अब यो एकदमै महर्षि पतञ्जलीलाई पनि थाहा छैन होला अड्कासन भने के हो, फुत्कासन भने अड्कासन, अड्कासन
के आसन रे क्या? अर्का? अर्का आसन।
सास रोक्ने, अड्काउने।
ए।
होइन, सास रोक्ने होइन, त्यो आसनै छ एउटा, फुत्कासन, होइन।
अर्का आसन। फुत्का आसन। उहुँ।
त्यसै गरी एकदमै यो 84 लाख आसन छ।
आसन त 84 लाख आसनमा त्यही त।
त्यही स्वामी रामदेवले भन्नुभएको त्यही 60-62वटा प्याकेज मात्रै योग होइन क्या, योग त विशाल छ।
हो, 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 हो। हुँ, हुँ।
त्यस कारण विशाल योगलाई चाहिँ लागि गर्नुपर्छ भन्ने ऊ छ। र रोग अनुसारको योग गरौँ, उमेर अनुसारको योग गरौँ, रुचि अनुसारको योग गरौँ, लिङ्ग अनुसारको योग गरौँ, भूगोल अनुसारको योग गरौँ।
हुँ। ए। आहा हा। आहा, कति राम्रो।
हिमालमा बस्ने शेर्पा जाति र तराईमा बस्ने यादव जातिको योग फरक हुन्छ। जस्तै जनकपुरबाट कोही साथीहरूलाई आउनु भएकोलाई उहाँलाई योग सिकाउनु पर्यो र हिमालबाट आउनु भएकोलाई चाहिँ योग सिकाउनु पर्यो भने उहाँहरूलाई चाहिँ भिन्दा भिन्दै योग सिकाउनु पर्छ, एउटै योग हुँदैन, किनकि प्रकृतिको वासस्थानै फरक छ, गरम छ।
उहुँ। उहुँ। उम्। उहुँ। हो। हो, चिसो, गरम होइन, मध्यम।
त्यस कारणले भूगोल अनुसार पनि योग हुन्छ भनेर चाहिँ यो उद्देश्य लिएर चाहिँ अहिले काठमाडौँ लगायत विभिन्न ठाउँमा गइराखेको छु।
उम्।
हजुरहरू पनि योगमा जोडिनु होला भन्ने आग्रह गर्छु।
अनि यहाँले परमात्मालाई चुनौती नै दिनुभयो। है परमात्मा, हामी त तिमीलाई खोजेका छैनौँ, हामीले योग गरेपछि हामीसँगै आउनुपर्छ भन्ने हजुरको एउटा चुनौती हो।
होइन, त्यो चाहिँ कस्तो हो भने यदि हजुर राम्रो हुनुहुन्छ र हजुरको सही साधना छ भने, होइन, भक्त प्रहलादलाई भेट्नलाई नारायण स्वयं आफै आउनु भएको थियो।
ओहो, सही बात।
प्रहलाद नारायणलाई भेट्न गएको होइन नि, होइन, ऊ खम्बामा बाँधिएको थियो, खम्बा फोडेर आएको छ, होइन।
आयो, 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 आयो। हो।
त्यस कारणले म यहाँहरूलाई आग्रह गर्छु, हजुर राम्रो बन्नुहोस्, परमात्मा आफै आउनुहुन्छ।
परमात्मा स्वयं आउनुहुन्छ, स्वयं आउनुहुन्छ, यो सत्य बात हो।
हस्, धन्यवाद। अब हामी एकैछिन विजय साईलाई भेट्नेछौँ।
धन्यवाद। ल।
हस्।
महात्माजी।